म्याग्दीको बेनी नगरपालिका वडा नम्बर ९ स्थित धार्मिक पर्यटकीय स्थल गलेश्वरको सौन्दर्यकरणका लागि बजारका सडकहरुमा ढुंगा बिछ्याइएको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थलका रूपमा रहेको मुस्ताङको मुक्तिनाथको प्रवेशद्वार मानिने गलेश्वरको बजारभित्रका सडक र पदमार्गलाई मौलिक, व्यवस्थित र सुन्दर बनाउन सौन्दर्यकरण कार्य भइरहेको छ। गत मङ्सिर महिनामा 48,74,000 बजेटमा गलेश्वर मन्दिरको प्रवेशद्वारदेखि बसपार्कतर्फ 295 मिटर दूरीमा स्लेट बिछ्याइएको छ।
गरी गलेश्वर बजार क्षेत्र अर्थात् गलेश्वर धाम मुक्तिनाथ प्रवेशद्वारको रूपमा पनि चिनिने हुँदा र गलेश्वर बजारको थोरै चाहिँ सौन्दर्यीकरण गरेर धार्मिक पर्यटकलाई आकर्षण गर्ने उद्देश्यले हामीले गत वर्षदेखि गलेश्वर बजार सौन्दर्यीकरण भन्ने योजनालाई अघि सार्यौँ र यसमा चाहिँ बेनी नगरपालिका र गलेश्वर शिवालय क्षेत्र विकास कोषको साझेदारीमा यो योजना चलिरहेको छ। र गत वर्ष हामीले 30 लाख बराबरको काम गरेका थियौँ भने यसपटक हामीले झन्डै 60-65 लाख बराबरको काम चाहिँ अहिले गलेश्वर बजार सौन्दर्यीकरणको काम तीव्र रूपमा चलिरहेको।
गत वर्ष गलेश्वर प्रवेशद्वारदेखि मन्दिरतर्फ 106 मिटर दूरीमा ढुंगा बिछ्याउनुका साथै 53 घन मिटर पर्खाल र 20 मिटर नाली निर्माण भएको थियो। गलेश्वर बजार सौन्दर्यकरण योजना बेनी नगरपालिकाको गौरवको आयोजनाका रूपमा रहेको छ। गलेश्वर विशालय शिवालय क्षेत्र विकास कोष र बेनी नगरपालिकाको लागत साझेदारीमा योजना सञ्चालन गरिएको जनाएको छ। कालीगण्डकी नदी किनारमा 9 रोपनी क्षेत्रफलको एउटै विशाल चट्टानमाथि रहेको गलेश्वर मन्दिरमा पूजाआजा र दर्शन गर्नाले मनोकांक्षा पूरा हुने र पुण्य मिल्ने धार्मिक विश्वास रहेको छ।